ओम शान्ति। आज भाद्र 29 गते आइतबार 14 सेप्टेम्बर 2025। प्यारे बाबाको अव्यक्त महावाक्य रिवायत छ 18 जनवरी 2007 को। मुरलीको शीर्षक अब स्वयंलाई मुक्त गर र मास्टर मुक्तिदाता बनेर सबैलाई मुक्ति दिलाउने निमित्त बना। आज स्नेहका सागर बाप दादाले चारैतिरका स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। दुई प्रकारका बच्चाहरूलाई देखी देखी हर्षित भइरहनु भएको छ। एक हुन् लवलीन बच्चाहरू र अर्का हुन् लभली बच्चाहरू। दुवैको स्नेहको लहर बाबाको पासमा अमृत बेला भन्दा पनि पहिलादेखि नै पुगिरहेको छ। 18 जनवरीको दिनमा बाबा आफ्ना स्नेही बच्चाहरूलाई देखेर भन्दै हुनुहुन्छ, एक प्रकारका छन् लवलीन बच्चाहरू, अर्का प्रकारका लभली बच्चाहरू। त बच्चाहरूको स्नेहको लहर बाबाको पासमा अमृत बेला भन्दा पनि पहिलादेखि नै पुगिरहेको छ। हरेक बच्चाको दिलबाट स्वतः यो गीत बजिरहेको छ, मेरा बाबा। बापदादाको दिलबाट पनि यही गीत बजिरहेको छ, मेरा बच्चाहरू, प्यारा बच्चाहरू, बाप दादाका पनि शिरताज बच्चाहरू। आज स्मृति दिवसको कारणले सबैको मनमा स्नेहको लहर ज्यादा छ। अनेक बच्चाहरूका स्नेहका मोतीका मालाहरू बापदादाको गलामा परिरहेका छन्। बाबाले पनि बच्चाहरूलाई आफ्ना स्नेही अङ्गालोको माला लगाइरहनु भएको छ। बेहदका बाप दादाको बेहदको अङ्गालोमा समाहित भएका छन्। आज सबै विशेष स्नेहको विमानमा पुगेका छन् र टाढा टाढाबाट पनि मनको विमानमा अव्यक्त रूपले फरिस्ताको रूपले पुगेका छन्। सबै बच्चाहरूलाई बाप दादाले आज स्मृति दिवस सो समर्थ दिवसको पदमा पदम याद दिइरहनु भएको छ। यो दिवसले कति स्मृतिहरू दिलाउँछ र हरेक स्मृतिले सेकेन्डमा समर्थ बनाइदिन्छ। स्मृतिहरूको लिस्ट सेकेन्डमा स्मृतिमा आउँछ नि। स्मृति अगाडि आउँदा सामर्थ्यको नशा चढ्छ। सबैभन्दा पहिलो स्मृति याद छ नि? बाबाका बनिसकेपछि बाबाले के स्मृति दिलाउनु भयो? त्यो स्मृतिबाट सामर्थ्य आउँछ। जस्तो स्मृति त्यही अनुसारको हाम्रो स्थिति शक्तिशाली बन्छ। त जब बाबाको बन्यौँ त बाबाले पहिलो स्मृति के दिलाउनु भयो? तिमी कल्प पहिलाका भाग्यवान आत्मा हौ। बाबाले हामीलाई स्मृति दिलाउनु भएको पहिलो कुरा, तिमी कल्प पहिलाका भाग्यवान आत्मा हौ। याद गर, यस पहिलो स्मृतिबाट के परिवर्तन आयो? आत्मा अभिमानी बनेपछि परमात्मा बाबाको स्नेहको नशा चढ्यो। किन नशा चढ्यो? दिलबाट पहिलो स्नेहको शब्द कुन निस्कियो? मेरो मिठो बाबा। र यो एक गोल्डेन शब्द निस्कनाले के नशा चढ्यो? सारा परमात्मा प्राप्तिहरू मेरो बाबा भन्नाले, जान्नाले, मान्नाले तिम्रो आफ्नो प्राप्ति भयो। सारा परमात्मा प्राप्तिहरू मेरो बाबा यो गोल्डन शब्दले परमात्मा प्राप्तिलाई आफ्नो बनायो। अनुभव छ नि, मेरो बाबा भन्नाले कति प्राप्तिहरू भए तिम्रा। जहाँ प्राप्ति हुन्छ त्यहाँ याद गर्नु पर्दैन, तर याद स्वतः नै आउँछ, सहजै आउँछ, किनकि त्यो खजाना मेरो भयो नि। बाबाको खजाना मेरो खजाना भयो।
त्यसैले मेरोलाई याद गरिँदैन, स्वतः नै याद हुन्छ। बाबालाई मेरो भनेपछि बाबाको खजाना सो मेरो खजाना भयो, त मेरोलाई याद गरिँदैन, स्वतः नै याद आउँछ। मेरो बिर्सन मुस्किल हुन्छ, याद गर्न मुस्किल हुँदैन। जसरी अनुभव छ मेरो शरीर यो बिर्सिन्छ, बिर्सनु पर्छ, किन मेरो हो नि। त्यसैले जहाँ मेरोपन आउँछ त्यहाँ सहजै याद हुन्छ। त्यसैले स्मृतिले समर्थ आत्मा बनाइदियो। एक शब्द मेरो बाबा। भाग्य विधाता अखुट खजानाका दातालाई मेरो बनायो। स्मृति, मेरो बाबा भन्ने स्मृतिले हामीलाई समर्थ बनाइदियो, आत्मालाई समर्थ बनायो। एक शब्द मेरो बाबा भन्ने शब्दले। त भाग्य विधाता अखुट खजानाका दाता स्वयं बाबालाई मेरो बनाएका छौँ। यस्तो कमाल गर्ने बच्चाहरू हौ नि, भगवानलाई आफ्नो बनाउनेवाला भाग्य विधाता सर्व खजानाका अखुट खजानाका दातालाई मेरो बनाउनेवाला यस्तो कमाल गर्ने बच्चाहरू हौ नि। परमात्म पालनाका अधिकारी बन्यौ। जुन परमात्म पालना सारा कल्पमा एकपटक मिल्छ, आत्माहरू र देवात्माहरूको पालना त मिल्छ, तर परमात्मा पालना केवल यो एक जन्मको लागि मिल्छ। त्यसैले आजको स्मृति सो समर्थी दिवसमा परमात्मा पालनाको नशा र खुसी सहजै याद रह्यो नि, किनकि आजको वायुमण्डल सहज यादको थियो। त्यसैले आजको दिन सहज योगी रह्यौ कि आजको दिन पनि यादको लागि युद्ध गर्नु पर्यो। 18 जनवरीको दिनलाई बाबा स्नेहको दिन, स्मृतिको दिन भन्नुहुन्छ। आजको दिन विशेष स्नेहको दिन भएको कारणले गर्दा बाबाको याद गर्नमा मेहनत लाग्दैन। त सहज योगी रह्यौ वा आजको दिन पनि युद्ध गर्नु पर्यो, बाबा सोध्दै हुनुहुन्छ। किनकि आजको दिनलाई स्नेहको दिन भनिन्छ नि, त्यसैले स्नेहले मेहनतलाई मेटाइदिन्छ, स्नेहले सबै कुरा सहज बनाइदिन्छ। त्यसैले सबै आजको दिन विशेष सहज योगी रह्यौ वा मुस्किल भयो? जसलाई आजको दिन मुस्किल भयो उनले हात उठाओ। कसैलाई पनि मुस्किल भएन, सबै सहज योगी रह्यो। त बाबाको अगाडि कसैले हात नउठाएपछि बाबाले के भन्दै हुनुहुन्छ? कसैलाई पनि मुस्किल भएन, सबै सहज योगी रह्यो भन्ने बाबाले बुझ्नुभयो। अच्छा, जो सहज योगी रह्यो उनले हात उठाओ। सबैले उठाए। अच्छा, सहज योगी रह्यौ, आज मायालाई छुट्टी दिएका थियौ, आज माया आएन, आज मायालाई बिदाई दियौ। अच्छा, आज त बिदाई दियौ, त्यसको बधाई छ। यदि यसरी नै स्नेहमा समाहित भइरह्यौ भने मायालाई त सदाको लागि बिदाई हुन्छ, किनकि अहिले 70 वर्ष पुरा भइरहेको छ। 2007मा बाबा आउनुभएको 70 वर्ष भएको थियो, 70 वर्ष पुरा भइरहेको छ। त्यसैले बाप दादा यस वर्षलाई विशेष भिन्नै वर्ष, सबैको प्रिय वर्ष, मेहनतबाट मुक्त वर्ष, समस्याबाट मुक्त वर्ष मनाउन चाहनुहुन्छ। तिमीहरू सबैलाई यो कुरा राम्रो लाग्यो? राम्रो लाग्यो? मुक्त वर्ष मनाउँछौ, किनकि मुक्तिधाममा जानु छ। अनेक दुखी अशान्त आत्माहरूलाई मुक्तिदाता बाबासँग साथी बनेर मुक्ति दिलाउनु छ। त्यसैले मास्टर मुक्तिदाता जब स्वयं मुक्त बन्छौ त्यसपछि मात्रै मुक्ति वर्ष मनाउँछौ, किनकि तिमी ब्राह्मण आत्माहरू स्वयं मुक्त बनेर अनेकौंलाई मुक्ति दिलाउनका लागि निमित्त हौ। ब्राह्मण आत्माहरूलाई बाबा के भन्दै हुनुहुन्छ?
स्वयं मुक्त बनेर अनेकौंलाई मुक्ति दिलाउनका लागि तिमी निमित्त हौ। त्यसैले मुक्ति वर्ष मनाओ। एउटा भाषा जसले मुक्ति दिलाउनुको सट्टा बन्धनमा बाँध्छ, समस्याको अधीन बनाउँछ, त्यसो हो, त्यो हो। एउटा भाषा जसले मुक्ति दिलाउनुको सट्टा बन्धनमा बाँधिदिन्छ आत्मालाई, समस्याहरूको अधीन बनाउँछ, त्यो भाषा कुन चाहिँ हो? यस्तो होइन, यस्तो हो। यस्तो होइन, यस्तो हो। त्यस्तो होइन, यस्तो हो। समस्या आयो भने यही भन्छौ, बाबा यस्तो थिएन, त्यस्तो थियो नि, यस्तो हुँदैन, यस्तो हुन्छ नि। यो हो बहानाबाजी गर्ने खेल। बाप दादाले सबैको फाइल हेर्नुभयो। ती फाइलमा के देख्नुभयो? धेरै जसोको फाइल प्रतिज्ञा गर्ने पेपरले भरिएको छ। प्रतिज्ञा गर्ने समयमा धेरै दिलले प्रतिज्ञा गर्छन्, सोच्छन् पनि, तर अहिलेसम्म देखियो फाइल ठुलो हुँदै जान्छ तर फाइनल भएको छैन। प्रतिज्ञाको फाइल बढ्दै गएको छ तर फाइनल भएको छैन। दृढ प्रतिज्ञाको लागि भनिएको छ, दृढ प्रतिज्ञाको लागि के भनिएको छ? ज्यान जाओस् तर प्रतिज्ञा नजाओस्। त्यसैले बाप दादाले आज सबैको फाइल हेर्नुभयो। धेरै राम्रा राम्रा प्रतिज्ञाहरू गरेका छन्, मनले पनि गरेका छन् र लेखेर पनि प्रतिज्ञा गरेका छन्। त्यसैले यस वर्ष के गर्छौ? फाइललाई बढाउँछौ वा प्रतिज्ञालाई फाइनल गर्छौ? के गर्छौ? पहिलो लाइनकाले बताओ, पाण्डवहरूले सुनाओ, टिचरहरूले सुनाओ। फाइललाई बढाउने वा प्रतिज्ञालाई फाइनल गर्ने? त बाबाले भन्दै हुनुहुन्छ के गर्छौ सुनाऊ सबैले। यस वर्ष बापदादाको पासमा जुन फाइल ठुलो हुँदै जान्छ त्यसलाई फाइनल गर्छौ वा यस वर्ष पनि फाइलमा कागज थप्छौ? के गर्छौ भन पाण्डवहरू, फाइनल गर्छौ? जसले सम्झन्छ झुक्नु परोस्, परिवर्तन हुनु परोस्, सहन गर्नु पनि परोस्, सुन्नु पनि परोस्, तर परिवर्तन हुनु नै छ। त बाबा याद दिलाउँदै हुनुहुन्छ, जसले सम्झन्छ झुक्नु परोस्, परिवर्तन हुनु परोस्, सहन गर्नु पनि परोस्, सुन्नु पनि परोस्, तर परिवर्तन चाहिँ हुनु नै छ। उनीहरूले हात उठाओ। हेर, टिभीमा सबैको फोटो निकाल, सबैको फोटो निकाल्नु। 2 3 4 टिभी छन्, सबैतिरका फोटो निकाल। यो रेकर्ड राख्नु, बाबालाई यो फोटो निकालेर दिनु। कहाँ छन् टिभीवाला? बाप दादाले पनि फाइलको फाइदा त उठाउनुहुन्छ। बधाई छ, बधाई छ। आफ्नो लागि नै ताली बजाऊ। बाबाले सबैलाई फाइल, प्रतिज्ञाको फाइललाई फाइनल गर्नको लागि, स्वयंलाई परिवर्तन गर्नको लागि हिम्मत गरेको बच्चाहरू देखेर बधाई दिँदै हुनुहुन्छ। आफ्नै लागि ताली बजाउन भन्दै हुनुहुन्छ। हेर, जसरी एकातर्फ साइन्स, अर्कातर्फ भ्रष्टाचारी, तेस्रोतर्फ पापाचारी, सबैले आफ्नो कार्यमा झन वृद्धि गर्दै गइरहेका छन्। धेरै नयाँ नयाँ योजना बनाउँदै जान्छन्। तिमी त विश्व रचयिताका बच्चा हौ, त्यसैले तिमीले यस वर्ष यस्तो नवीनताका साधन अपनाओ जसबाट प्रतिज्ञा दृढ होस्, किनकि सबैले प्रत्यक्षता चाहन्छन्। कति खर्च गरिरहेका छन्, ठाउँ ठाउँमा ठूला ठूला प्रोग्रामहरू गरिरहेका छन्, हरेक वर्गले राम्रो मेहनत गरिरहेका छन्। तर अहिले यस वर्ष यो सेवा थप गर। जुनसुकै पनि सेवा गर्छौ, मानौ मुखको सेवा गर्छौ, त्यति बेला केवल मुखको सेवा होइन, मनसा वाचा र स्नेह सहयोग रूपी कर्म, एकै समयमा तीन सेवाहरू एकसाथ हुन्।
मनसा, वाचा, स्नेह, सहयोग रूपी कर्म। एकै समयमा तीन सेवाहरू साथ साथ हुन्, अलग अलग नहुन्। सेवामा देखिन्छ बाप दादाले जुन रिजल्ट हेर्न चाहनुहुन्छ त्यो हुँदैन। जुन तिमीले पनि चाहन्छौ प्रत्यक्षता होस्। अहिलेसम्म पहिलाको भन्दा यो रिजल्ट धेरै राम्रो छ। सबैले राम्रो राम्रो धेरै राम्रो भनेर जान्छन्, तर राम्रो बन्नु अर्थात् प्रत्यक्षता हुनु। राम्रो छ राम्रो छ सबैले भन्नुहुन्छ भनेर जान्छन् भन्दै हुनुहुन्छ बाबा, तर राम्रो बन्नु नै बाबाको प्रत्यक्षता हुनु हो। त्यसैले अब यो सेवा थप गर। एकै समयमा मनसा वाचा कर्मणा स्नेही सहयोगी बन्नु। हरेक साथी, चाहे ब्राह्मण साथी हुन् चाहे जो बाहिरका मानिसहरू सेवाका निमित्त बन्छन् ती साथी हुन्, तर तिनलाई सहयोग र स्नेह दिनु, यो हो कर्मणा सेवामा नम्बर लिनु। यो भाषा नबोल्नु, यसले यस्तो गर्यो नि त्यसैले त यस्तो गर्नु पर्यो, यसले यस्तो गर्यो त्यही भएर त मैले यस्तो गर्नु पर्यो। स्नेहको सट्टा अलिअलि भन्नु पर्यो। त्यसले बाबा शब्द भन्दैन। यसो गर्नै पर्छ, भन्नै पर्छ, देख्नै पर्छ, यो होइन। यतिका वर्षमा हेरिहाल्यौ, बाप दादाले छुट्टी दिनुभयो, यस्तो होइन त्यस्तो गरिरह्यौ, तर अब कहिलेसम्म गर्ने? बाप दादालाई सबै रुहरिहानमा धेरै जसो बच्चाहरूले भन्छन्, बाबा आखिर पर्दा कहिले खोल्नुहुन्छ, कहिलेसम्म यो चल्छ? त्यसो भए बाप दादालाई तिमी बच्चाहरूले भन्नुपर्छ, लापरवाहीको तितोपनको यो पुरानो भाषा, पुरानो चालचलन कहिलेसम्म? बाबा प्रत्यक्षता कहिले हुन्छ, यो कहिलेसम्म चल्छ? त बाबाले के भन्नुभयो? त तिमीहरूले भन्नुपर्छ बाबालाई, यो लापरवाहीको अलबेलापनको यो भाषा कहिलेसम्म चल्छ? बापदादाको पनि प्रश्न छ, कहिलेसम्म? तिमीले उत्तर दियौ भने बापदादाले पनि उत्तर दिनुहुन्छ, कहिलेसम्म? विनाश हुन्छ। किनकि बापदादाले विनाशको पर्दा त अहिले पनि यही सेकेन्डमा खोल्न सक्नुहुन्छ, तर पहिला राज्य गर्नेहरू त तयार हुन्। त्यसैले अहिलेदेखि नै तयारी गरेमा समाप्ति समीप ल्याउनेछौ। कुनै पनि कमजोरीको कुरामा कारण नबताओ, यो कारण थियो नि, त्यसलाई निवारण गर। बाप दादाले सारा दिनमा बच्चाहरूको खेल त हेर्नुहुन्छ नि, बच्चाहरूसँग प्यार छ नि, त्यसैले बारम्बार बाबाले बच्चाहरूको खेल हेरिरहनुहुन्छ। बापदादाको टिभी धेरै ठुलो छ, एकै समयमा विश्व देखिन सक्छ, चारैतिरका बच्चाहरू देखिन सक्छन्, चाहे अमेरिका होस् चाहे गुडगाउँ होस्, सबै बाबाले एकै पटकमा देख्नुहुन्छ। त्यसैले बाप दादाले खेल धेरै हेर्नुहुन्छ। टार्ने भाषा धेरै राम्रो छ। यो कारण थियो नि बाबा, मेरो गल्ती होइन, यसले यस्तो गर्यो नि, उसले त गर्यो, तर तिमीले समाधान गर्यौ त? कारणलाई कारण नै बन्न दियौ वा कारणलाई निवारणमा परिवर्तन गर्यौ? त्यसैले सबैले सोध्छन् नि, बाबा हजुरको के आशा छ? त्यसैले त बापदादाले आशा सुनाइरहनु भएको छ। बापदादाको एउटै आशा छ, के होला? निवारण देखियोस्, कारण खतम होस्, समस्या समाप्त होस्, समाधान भइरहोस्। हुन सक्छ? हुन सक्छ? पहिलो लाइन हुन सक्छ? शिर त हल्ला हो, पछाडिवाला हुन सक्छ? सबैले हात उठाए। अच्छा, त्यसैले भोलि यदि टिभी खोलियो, टिभीमा हेरियो भने अवश्य हुन सक्छ नि। त्यसैले भोलि टिभी हेरियो भने चाहे विदेश, चाहे इन्डिया, चाहे सानो गाउँ, चाहे धेरै ठुलो प्रदेश, कतै पनि कारण देखिँदैन। पक्का?
यसमा हुन्छ भनिरहेका छैनौ। हुन्छ? हात उठाऊ। हात धेरै राम्रो उठाउँछौ, बाप दादा खुसी हुनुहुन्छ। कमाल छ हात उठाएकोमा। खुसी पार्न त आउँछ बच्चाहरूलाई, किनकि बाप दादाले हेर्नुहुन्छ। बच्चाहरूलाई बाबालाई खुसी बनाउन त आउँछ। त बाबा भन्दै हुनुहुन्छ किनकि बाप दादाले हेर्नुहुन्छ। सोच, जो तिमी करोडौँमा कोही, कोहीमा कोही निमित्त बनेका छौ, अहिले तिमी बच्चाहरू सिवाय अरू कसले गर्छ? बाबाको आशा अरू कसले पुरा गर्छ? कारणलाई निवारणमा कसले परिवर्तन गर्न सक्छ? त बाबाले भन्दै हुनुहुन्छ तिमी करोडौँमा कोही, कोहीमा कोही आत्माहरू निमित्त बनेका छौ, तिमी बच्चाहरू सिवाय अरू कसले नै गर्न सक्छ र? तिमीले नै त गर्नु छ नि। त्यसैले बाप दादाको तिमी बच्चाहरूमा धेरै ठुलो विश्वास छ। अरू जति पनि आउँछन् नि, उनीहरू त तिम्रो अवस्था देखेर नै ठिक हुन्छन्, उनीहरूलाई मेहनत गर्नु पर्दैन, तिमी यही बने पुग्छ। किनकि तिमीहरू सबैले जन्म लिँदै बाबासँग प्रतिज्ञा गरेका छौ, साथै रहनेछौँ, साथै बन्नेछौँ र साथै जानेछौँ र साथमा ब्रह्मा बाबासँगै राज्यमा आउनेछौँ। बाबासँग जन्मैदेखि गरेको प्रतिज्ञा, साथै रहनेछौँ, साथी बन्नेछौँ, साथै जानेछौँ र ब्रह्मा बाबासँगै राज्यमा आउनेछौँ। यो प्रतिज्ञा गरेका छौ नि, साथै रहनेछौ, साथै जानेछौ भने साथमा सेवाका साथी पनि त हौ नि। त्यसैले अहिले के गर्छौ? हात त धेरै राम्रो उठायो, बापदादा खुसी हुनुभयो, तर जहिले पनि कुनै कुरा आयो भने नि त्यति बेला यो दिन, यो मिति, यो समय याद गर्नु। बाबाको अगाडि हात उठाएर बाबालाई खुसी त बनायौ, तर बाबाले के भन्दै हुनुहुन्छ, जहिले पनि कुनै कुरा याद, कुनै कुरा पनि आयो, परिस्थिति आयो भने नि त्यति बेला यो प्रतिज्ञा गरेको दिन, यो मिति, यो समय याद गर्नु। त्यति बेला हामीले केमा हात उठाएका थियौँ यो सम्झनु, तब मद्दत मिलिहाल्छ। तिमीलाई बन्नु त पर्छ, अहिले केवल छिट्टै बनिहाल। भन्नु त जसरी पनि छ, बाबा के भन्नुहुन्छ, अहिले छिट्टै बनिहाल। तिमीले सोध्छौ नि, हामी नै कल्प पहिला पनि थियौँ, अहिले पनि छौँ र हरेक कल्प हामीले नै बन्नु छ। यो त पक्का निश्चय छ नि। वा 2 वर्ष बन्छौ, तेस्रो वर्ष चिप्लिहाल्छौ, यस्तो त हुँदैन। त्यसैले सदा याद राख, हामी नै निमित्त हौँ, हामी नै करोडौँमा कोही, कोहीमा पनि कोही हौँ। करोडौँमा कोही त आउँछन्, तर तिमी कोहीमा पनि कोही आत्मा हौ। करोडौँमा कोही त आउँछन्, ती कोहीमा पनि बाबा भन्दै हुनुहुन्छ तिमी कोहीमा पनि कोही विशेष आत्मा हौ। त्यसैले आज स्नेहको दिन हो। स्नेहमा जे गर्न पनि मुस्किल हुँदैन। त्यसैले बाप दादाले आजै सबैलाई याद दिलाइरहनु भएको छ। ब्रह्मा बाबासँग बच्चाहरूको कति प्यार छ, यो देखेर शिव बाबालाई धेरै खुसी लाग्छ। चारैतिर हेर्नुभयो, चाहे एक हप्ताको विद्यार्थी होस्, चाहे 70 वर्षको होस्, 70 वर्ष र 7 दिनको बच्चा पनि आजको दिनमा प्यारमा समाहित छ। त्यसैले शिव बाबा पनि ब्रह्मा बाबासँग बच्चाहरूको प्यार देखेर हर्षित हुनुहुन्छ। शिव बाबा पनि ब्रह्मा बाबासँग बच्चाहरूको प्यार देखेर हर्षित हुनुहुन्छ। आजको दिनको अरू समाचार सुनाऊ। आजको दिन एडभान्स पार्टी पनि बापदादाको पासमा इमर्ज हुन्छ। त्यसैले एडभान्स पार्टीले तिमी बच्चाहरूलाई याद गरिरहेको छ। कहिले तिमीहरूले बाबासँग मुक्तिधामको ढोका खोल्छौ? एडभान्स पार्टीमा जो जानुभयो उहाँहरूले पनि हाम्रो प्रतीक्षा गरिरहनु भएको छ कि ढोका कहिले खोल्छौ। आज सारा एडभान्स पार्टीले बापदादालाई यही भनिरहेको थियो, हामीलाई मिति बताउनुहोस्।
अनि के जवाफ दिने? बाबाले के जवाफ दिने एडभान्स पार्टीलाई? बताऊ के जवाफ दिने? जवाफ दिनमा को होसियार छ? बापदादाले त यही उत्तर दिनुहुन्छ, छिटो भन्दा छिटो भइ नै हाल्छ। तर यसमा बाबालाई तिमी बच्चाहरूको सहयोग चाहिन्छ। सबै साथै जान्छौ नि? साथै जाने हौ वा रोकिँदै रोकिँदै जाने हौ? साथमा जाने हौ नि? साथमा जान मन लाग्छ नि? त्यसो भए समान बन्नुपर्छ। यदि साथमा जानु छ भने समान त बन्नै पर्छ नि। उखान के छ, भनाइ के छ? हातमा हात होस्, साथमा साथ होस्। त्यसैले हातमा हात अर्थात् बाबा समान बन्नु। त्यसो भए भन, दादीहरूले भन, तयारी हुन्छ? दादीहरूले भन, दादीहरूले हात उठाऊ, दादाहरूले हात उठाऊ। तिमीहरूलाई भनिन्छ नि बडे दादा। त्यसो भए बताऊ, दादीहरू दादाहरू के कुनै मिति तोक्छौ? बाबालाई जवाफ दिइयो, अहिले भएन भने कहिल्यै हुँदैन। अहिले भएन भने कहिल्यै हुँदैनको अर्थ के भयो? अहिले तयार छौ नि? जवाफ त राम्रो दियौ। दादीहरू पुरा हुनु नै छ। हरेक साना ठुलाले यसमा आफूलाई जिम्मेवार सम्झ। यसमा सानो हुनु छैन। 7 दिनको बच्चा पनि जिम्मेवार छ, किनकि साथै जानु छ नि। बाबा एक्लै जान चाहनुभयो भने जानुहुन्छ, तर बाबा एक्लै जान सक्नुहुन्न, साथै जानु छ। प्रतिज्ञा छ बाबाको पनि र तिमी बच्चाहरूको पनि। प्रतिज्ञा त निभाउनु छ नि, निभाउनु छ नि प्रतिज्ञा। अच्छा, चारैतिरका पत्र, यादपत्र, इमेल, फोन चारैतिरका धेरै धेरै आइरहेका छन्। यहाँ मधुबनमा पनि आएका छन् भने वतनमा पनि पुगेका छन्। आजको दिन जुन बाँधेली माताहरू छन् उनीहरूका पनि धेरै स्नेह भरिएका मनका यादहरू बापदादाको पासमा पुगेका छन्। बापदादाले यस्ता स्नेही बच्चाहरूलाई धेरै याद पनि गर्नुहुन्छ र आशीर्वाद पनि दिनुहुन्छ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ चारैतिरका स्नेही बच्चाहरूलाई, लभली र लभलिन दुवै बच्चाहरूलाई सदा बाबाको श्रीमत अनुसार हरेक कदममा पदम जम्मा गर्ने नलेजफुल पावरफुल बच्चाहरूलाई सदा स्नेही पनि र सोमानधारी पनि, सम्मानधारी पनि, यस्ता सदा बाबाको श्रीमतलाई पालन गर्ने विजयी बच्चाहरूलाई सदा बाबाको हरेक कदममा कदम उठाउने सहज योगी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान, लाइन क्लियरको आधारमा नम्बर 1 मा पास हुने एभर रेडी भव। सदा एभर रेडी रहनु यो ब्राह्मण जीवनको विशेषता हो। आफ्नो बुद्धिको लाइन यसरी क्लियर होस् जसले गर्दा बाबाको कुनै पनि इसारा मिल्यो भने एभर रेडी। त्यस समयमा केही पनि सोच्ने जरुरत नहोस्। अचानक एउटै प्रश्न आउँछ, अर्डर हुन्छ, यहीँ बसिहाल, यहाँ पुगिहाल। त्यसपछि कुनै पनि कुरा वा सम्बन्ध याद नआओस् अनि नम्बर 1 मा पास हुन सक्छौ। तर यो पेपर सबै अचानकको हुन्छ, त्यसैले एभर रेडी बन। स्लोगन, मनलाई शक्तिशाली बनाउनको लागि आत्मालाई ईश्वरीय स्मृति र शक्तिको भोजन देऊ। मनलाई शक्तिशाली बनाउनको लागि आत्मालाई ईश्वरीय स्मृति र शक्तिको भोजन देऊ। ओम शान्ति।